कहिलेकाहीँ हाम्रो संसारमा यस्ता घटनाहरू हुन्छन् नि जसलाई विज्ञानले पनि राम्ररी बुझाउन सक्दैन अनि हामीलाई पनि पत्याउनै गाह्रो पर्छ। हामी यस्ता घटनालाई संयोग भन्छौँ, तर केही संयोगहरू यति अविश्वसनीय हुन्छन् कि तिनले हाम्रो सोच्ने तरिकालाई नै चुनौती दिन्छन्। आज हामी इतिहासका यस्तै केही अचम्म लाग्दा संयोगहरूबारे कुरा गर्नेछौँ। प्रश्न के हो भने, के यी घटनाहरू केवल यत्तिकै भएका हुन् वा यिनीहरूको पछाडि कुनै गहिरो नदेखिने सम्बन्धको संकेत लुकेको छ? ल, सुरु गरौँ है त यो रहस्यमय यात्रा। हाम्रो पहिलो कथाले त कल्पना र वास्तविकता बीचको त्यो जुन पातलो रेखा छ नि, त्यसलाई नै मेटाइदिन्छ। यो कथा जोडिएको छ इतिहासकै सबैभन्दा चर्चित जहाज दुर्घटना टाइटानिकसँग। ल, यो कुरा हो सन् 1912मा टाइटानिक डुब्नुभन्दा पनि 14 वर्ष पहिलेको, अर्थात् सन् 1898को। एकजना लेखक थिए मर्गन रबर्टसन। उनले एउटा उपन्यास लेखे जसको नाम थियो फ्युटिलिटी। त्यसमा टाइटन नामको एउटा ठूलो जहाजको कथा थियो। तर अचम्मको कुरा त अब सुरु हुन्छ। त्यो उपन्यासको टाइटन र पछि बनेको वास्तविक टाइटानिक बीचको समानता त साँच्ची नै अविश्वसनीय छ। दुवै जहाजलाई कहिल्यै नडुब्ने भनिएको थियो। दुवै जहाज उत्तर एटलान्टिक महासागरमा अप्रिल महिनामा एउटा आइसबर्गसँग ठोकिएर डुबे। अनि सबैभन्दा दुःखलाग्दो कुरा, दुवै जहाजमा यात्रुहरूलाई बचाउन चाहिने लाइफ बोटहरू एकदमै कम थिए। कसरी एउटा काल्पनिक कथाले वास्तविकतालाई यति ठ्याक्कै देखाउन सक्यो होला? के यो साँच्चै एउटा डरलाग्दो भविष्यवाणी थियो वा ती लेखकको कुनै अचम्मको दूरदर्शिता? यो प्रश्न आजसम्म पनि रहस्य नै बनेको छ। ल, एउटा किताबको भविष्यवाणीले त यति अचम्मित बनायो भने सोच्नुहोस् त, जब इतिहास आफै दोहोरिन्छ तब के होला? हाम्रो दोस्रो संयोग जोडिएको छ अमेरिकाका दुई महान राष्ट्रपतिहरूसँग, जसको जीवन र मृत्युको कथामा अनौठो समानताहरू छन्। अब्राहम लिंकन सन् 1860मा राष्ट्रपति चुनिनुभयो अनि ठ्याक्कै ठ्याक्कै 100 वर्षपछि 1960मा जोन एफ केनेडी। दुवैको हत्या शुक्रबारको दिन भयो र दुवैलाई टाउको पछाडिपट्टि गोली लागेको थियो। अझ अचम्मको कुरा त के भने लिंकनका सेक्रेटरीको थर केनेडी थियो अनि केनेडीका सेक्रेटरीको थर लिंकन थियो। अनि उनीहरूका उत्तराधिकारीहरूको नाम हेर्नुहोस् त, एन्ड्रू जोन्सन र लिन्डन जोन्सन। के भन्ने यसलाई? के यो साँच्चै एउटा अचम्मको संयोग मात्रै हो वा इतिहासले साँच्चै नै आफूलाई रहस्यमय तरिकाले दोहोर्याउँछ? यो कुराले हामीलाई सोच्न बाध्य बनाउँछ, होइन त? अब हामी जुन कथा भन्न गइरहेका छौँ नि, यो त सायद सबैभन्दा अविश्वसनीय संयोग हो। यो एउटी साहसी महिलाको कथा हो जसको जीवनले भाग्य र संयोगको परिभाषालाई नै चुनौती दिन्छ। उनको नाम थियो भायोलेट जेसप। भायोलेट जेसप एक नर्स र जहाजमा काम गर्ने कर्मचारी थिइन्। सन् 1911मा उनी आरएमएस ओलम्पिक जहाजमा थिइन् जब त्यो अर्को जहाजसँग ठोक्यो। उनी बाँचिन्, तर कथा यहीँ सकिएन। ठिक एक वर्षपछि 1912मा उनी आरएमएस टाइटानिकमा थिइन् जब त्यो डुब्यो र उनी फेरि पनि बाँचिन्। विश्वास लाग्दैन होला, तर यो क्रम फेरि पनि रोकिएन। सन् 1916मा उनी टाइटानिककै जस्तो अर्को जहाज एचएमएचएस ब्रिटानिकमा थिइन् जब त्यो डुब्यो र उनी तेस्रो पटक पनि बाँचिन्। तीनवटा ठूला जहाज दुर्घटना, एउटै महिला र तिनै पटक जीवित। यसरी तीन तीन पटक मृत्युलाई जितेपछि मानिसहरूले उनलाई एउटा उपनाम दिए, मिस अनसिन्केबल, अर्थात् कहिल्यै नडुब्ने महिला। सोच्नुहोस् त, समुद्रका तीन तीनवटा भयानक दुर्घटनाबाट बचेकी उनी। उनको जीवन निकै लामो भयो र अन्तमा आफ्नै ओछ्यानमा 84 वर्षको उमेरमा शान्तिपूर्वक बितेर गइन्। यी सबै कथाहरू सुनेपछि हामी फेरि त्यही सुरुको प्रश्नमा आइपुग्छौँ। के यी सबै घटनाहरू केवल यत्तिकै भएका संयोगहरू हुन् वा यिनीहरूले कुनै गहिरो सत्यतर्फ संकेत गरिरहेका छन्? त्यसो भए के हो त यो सब? के यो भाग्य हो, संयोग हो वा यो ब्रह्माण्डले हामीसँग कुरा गर्न खोजेको कुनै रहस्यमय भाषा हो? यसको जवाफ त सायद हामीले कहिल्यै पाउँदैनौँ होला। तर यस्तै घटनाहरूले हाम्रो जीवनलाई अझ रहस्यमय र अचम्मको बनाइदिन्छन्।